खास गरिकन पर्यटन क्षेत्रले धेरै कुराहरू यो देशलाई आर्थिक समृद्धिमा धेरै कुराहरू दिन सक्छ र यसको लागि एउटा प्रष्ट मार्गचित्र आवश्यक छ। जस्तो आजको दिनमा हाम्रो अब आउने 5 वर्षमा जुन सरकारले 5 वर्ष काम गर्छ, 5 वर्षमा हाम्रो पर्यटन क्षेत्रले देशको विकास, आर्थिक गतिविधि, अब समष्टि आर्थिक विकास कसरी गर्छ भन्ने कुराहरूको एउटा मार्गचित्र, एउटा मास्टर प्लान चाहिएको छ, जुन कुराको अहिले अभाव छ। त्यसले गर्दाखेरि अब सबै क्षेत्र, हाम्रो अब सरकारी क्षेत्र, अब निजी क्षेत्र सबैजनाले एक स्वरमा, एउटा जोसमा, एउटा उमङ्गमा हामीले काम गर्न सक्छौँ। त्यस कारणले सबभन्दा पहिला चाहिँ एउटा 5 वर्षको मार्गचित्र। अब धेरै कुराहरू पर्यटनमा चाहिँ टुरिस्ट अराइभलबाट नै हामीले यति फाइदा भयो, यति प्रगति भयो भन्ने कुराहरू आउँछ। अझ हामी के हामी भन्छौँ भने 5 वर्षमा 50 लाख पर्यटक यो देशमा भित्राउने लक्ष्यसहित त्यो लक्ष्यलाई पुरा गर्ने अब नीति, कार्यक्रम, अब ऐन कानुन होला, त्यसको पूर्वाधार होला, त्यसमा अब समन्वय होला, अन्तर सरकारी समन्वय होला, राष्ट्रिय अन्तर्राष्ट्रिय प्रबन्धन गर्ने कुराहरू होला। हामी निजी क्षेत्र त लागि नै राखेका छौँ। अब सबैले स्टेक होल्डरले के के गर्नुपर्ने कुराहरू प्रष्ट आएको खण्डमा यो गाह्रो कुरा पनि होइन।